वास्तवमा यो सूचना प्रविधिको इन्फ्रास्ट्रक्चर पूर्वाधारको विषयमा म पहिलो आफ्नो भनाइ राख्न चाहन्छु। यो नेपालमा जति पनि सूचना प्रविधि अहिले छ, त्यसको मुख्य पूर्वाधार चाहिँ वास्तवमा नेपाल विद्युत प्राधिकरणले जुन हामीले इन्फ्रास्ट्रक्चर बनाएका छौँ, त्यसले पनि ठुलो सपोर्ट गरेको छ भन्ने मलाई लाग्छ। आज हामी हाम्रो ट्रान्समिसन लाइनको माथिल्लो तार भन्छौँ, OPGW cable भन्छौँ, त्यो ब्ल्याक फाइबर सबभन्दा 100% रिलायबल ब्ल्याक फाइबर भन्छ त्यसलाई, OPGW cable. त्यो नभएको भए यो नेपालभरि कुनै पनि कम्युनिकेसन हुन सम्भव थिएन। हाम्रो जति पनि ट्रान्समिसन लाइन छ सबैमा OPGW cable छ र त्यही OPGW केबलबाट जति पनि कम्युनिकेसन डेटा सबै फ्लो हुन्छ र त्यो भएन भने नेपालमा कम्युनिकेसन हुन सम्भव छैन। यो चाहिँ विद्युत प्राधिकरण, दूरसञ्चार, एनसेल लगायत सबैले लिजमै लिएको छ र त्यो लगायत ट्रान्समिसन लाइनमा रहेको OPGW केबलको साथसाथै प्रत्येक घरमा, नेपालीको घर घरमा, गाउँ गाउँमा अहिले त करिब करिब हाम्रो 95% घरमा त इलेक्ट्रिफिकेसन भइ नै सकेको छ। 90% ग्रिड अपग्रेड गरेर करिब करिब 95% विद्युतीकरण भइसकेको छ। यसबाट हरेक घरमा हाम्रो पोल पुगेको छ, विद्युत प्राधिकरणको पोल। त्यो एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पर्यो भने त्यही पोल युज हुन्छ र फाइबर टु होम भनेर जुन हामी अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेको छ, त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सपोर्ट त त्यो बिना सम्भव पनि छैन। पोल पनि गाडेर अर्को चाहिँ फाइबर लानु पर्यो भने त्यो धेरै कस्ट पर्छ। त्यो भएको हुनाले यो इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ, हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले इन्टरनेट सर्भिसमा हामीले चाहिँ ट्यारिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। वास्तवमा नेपालमा हामीले जति पनि हाम्रो कन्ज्युमरहरू छन्, यो कन्ज्युमर मध्येमा डोमेस्टिक कन्ज्युमर भनेको करिब 50 लाख छ हाम्रो, भनेको हरेक व्यक्ति व्यक्ति घर घरमा चाहिँ हामी इलेक्ट्रिसिटी पुर्याएका छौँ। डोमेस्टिक कन्ज्युमर करिब 90% पपुलेसन पर्छ। डोमेस्टिक कन्ज्युमरमाबाट हामीले वार्षिक रूपमा करिब 30 अरब जति पैसा उठाउँछौँ र बाँकी इन्डस्ट्री र कमर्सियल कन्ज्युमरहरूबाट गरेर करिब टोटलमा 70 अरब पैसा उठाउँछौँ विद्युत प्राधिकरणले। इलेक्ट्रिसिटी भनेको एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। यो यति ठुलो इन्फ्रास्ट्रक्चर हो, यो बिना कुनै पनि क्षेत्रमा त्यसको डेभलपमेन्ट सम्भव छैन। यत्रो ठुलो इन्फ्रास्ट्रक्चर प्रोभाइड गरेर हामीले 30 अरब पैसा पब्लिकबाट उठाउँछौँ भने टोटलमा इन्डस्ट्री लगायत गर्दाखेरि करिब 70 अरब पैसा उठाउँछौँ। र यसमा हाम्रो रेभेन्यू, अहिलेसम्मको रेभेन्यू हामीले इन्टरनेट सर्भिस सबैबाट, हाम्रो OPGW cable सबैबाट उठाएको भनेको 25देखि 30 करोड रुपियाँ, 25देखि 30 करोड रुपियाँ। यो धेरै पुरानो रेट थियो। अब रेट बढाएको होइन कि रेटै थिएन त्यो बेला, अन्डरस्ट्यान्डिङमा एउटा राखेको OPGW केबलको जुन त्यसबाट हामीले हाम्रो रेभेन्यू करिब 25 करोडदेखि 30 करोड उठ्थ्यो। अहिले हामीले एउटा न्यू रेट राखेका छौँ। त्यो हामीले रेट उठाउनलाई भनेर राखेको होइन, पैसा धेरै उठाउनलाई भनेर राखेको होइन, यो सहरको सुन्दरता एकदमै बिजोल्यो भनेर एउटा अलिकति पोलमै चाहिँ केबल तान्दा पनि सबैले सेयरिङ गरेर तान्नुहुन्छ कि भनेर राखेको। यसमा के छ भने 48 कोर केबल, 24 कोर केबल तान्यो, 24 कोर केबल तान्नु र 1 कोर केबल तान्नु उही रेट पर्छ। किन गरेको भने 24 कोरको केबल तान्यो भने धेरैले सेयरिङ गर्ला भनेर राखेको। हामीले 96 कोर केबल ताने पनि उही हो, अनि 24 कोर केबल ताने पनि साइज र वेटको हिसाबले उस्तै हो। यदि 96 कोर तान्ने हो भने धेरै सस्तो पर्छ, उहाँले अझ सस्तो, अहिलेको भन्दा पनि सस्तो पर्छ। तर अहिले के चलन भयो भने हरेक पोलमा हरेक व्यक्तिले हरेक आइएसपीले चाहिँ केबल तान्ने भयो, हरेकले आफ्नो आफ्नो केबल तान्ने, सेयरिङ त छँदै छैन। अनि केबलमा डिस्टर्ब आयो, केबल फल्ट भयो भने त्यो केबलमा रिपेयर भन्ने अथवा निकालेर अर्को राख्ने भन्ने हुने कि अर्को केबल तानिहाल्नुहुन्छ उहाँले। र त्यो केबलहरू चाहिँ करिब करिब 95% केबल चाहिँ युजेबल छैन। अब हुँदा हुँदा यत्रो डल्लो भइसक्यो कि 5% युजेबल छ, 95% युजेबल छैन, हाम्रो पोल ढल्ने अवस्थामा पुग्यो। त्यस्तो स्थिति नहोस्, एउटै कोर दुई चारवटा कोर तान्यो भने के अरे केबल तान्यो भने पुगिहाल्छ, सबैले सेयरिङ गर्यो भने अहिलेको कस्टभन्दा पनि कम पर्छ भन्ने लाइनमा हामीले रिभाइज गरेका। यो लाइनमा रिभाइज गर्दाखेरि यदि उहाँले इन्डिभिजुअल नै तान्दा पनि हाम्रो रेभेन्यू बढ्ने भनेको 25बाट 50 पुग्ला, 50 करोड पुग्ला, त्यो ठुलो विषय त होइन। तर रेभेन्यूको हिसाबले हेर्नुहोस् त, इलेक्ट्रिसिटी यस्तो इन्फ्रास्ट्रक्चर हो जसले जुन इन्फ्रास्ट्रक्चर बिना कुनै डेभलपमेन्टको सम्भावना छैन। त्यसमा हामी 30 अरब पैसा उठाउँछौँ। र यो कम्युनिकेसनमा, वास्तवमा कम्युनिकेसनमा मिनिमम 1.5 खरब पैसा पब्लिकबाट मात्रै उठेको छ, पब्लिकबाट मात्रै। एनटिसी र एनसेलको मात्रै रेभेन्यू हेर्नुहोस्, 1 खरब 10-15 करोड छ। त्यसपछि आइएसपीहरूको जोड्नुहोस्, 1.5 खरब मिनिमम उठेको छ, त्यो इन्डिभिजुअल व्यक्तिबाट उठेको छ, हाउस होल्डबाट उठेको छ। यो त अहिलेको विषय, विगतदेखि चलेको विषय हो। त्यो भएको हुनाले यो गम्भीर विषय हो। त्यसलाई यो टेरिफ बढाउनु पर्ने यो ठुलो विषय नै होइन जस्तो लाग्छ मलाई। वास्तवमा उहाँले त्यो हिसाबले सेयरिङ गर्ने हो भने टेरिफ अझ घट्नुपर्छ है। त्यो भएको हुनाले यो विषयलाई चाहिँ हामीले अलिकति सहज रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। यसलाई विद्युत प्राधिकरण यसलाई कसरी कोअर्डिनेट गरेर जाने, कसरी सहकार्य गरेर जाने भन्नेमा हामी तयारै छौँ। यसमा कुनै किसिमको चाहिँ बाधा अवरोध गर्ने हामी त्यस्तो किसिमको उसमा पनि छैनौँ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ हामी एउटा राज्यकै एउटा अङ्ग भएको हुनाले एउटा सहकार्य गरेरै जानुपर्छ। र अहिले अन्डरग्राउन्ड केबलको कुराहरू पनि चलिरहेछ। हामीले अन्डरग्राउन्ड केबलिङ गर्ने, फेरि भोलि चाहिँ केबल अपरेटरलाई फेरि अर्को चाहिँ खन्नुपर्ने हो कि भन्ने शङ्का उपशङ्काहरू पनि छन्। त्यसको लागि चाहिँ हामीले अन्डरग्राउन्ड केबलिङ जहाँ जहाँ गरिरहेछौँ त्यसमा चाहिँ 3वटा डक्ट राखेको छ। एउटा डक्टमा 48 कोरको फाइबर अप्टिकल केबल हामीले नै राखेका छौँ। पछि फेरि पनि चाहियो पुगेन भने दुईवटा डक्टमा अर्को चाहिँ फाइबर अप्टिकल केबल बिछ्याउन मिल्छ, खन्नु पर्दैन। त्यो सबैमा हामीले अहिले नै प्रोभिजन गरेका छौँ, त्यसलाई सेयरिङ गर्न मिल्छ। पोल हटाइसकेपछि कहाँ जाने भन्दाखेरि त्यही चाहिँ डक्टलाई के अरे फाइबर अप्टिकल केबललाई सेयरिङ गर्नुपर्ने हुन्छ। हामीले त्यही भएरै हामीले राखेका छौँ, त्यसमा त्यति प्रब्लम नहोला। पछि पनि हामी चाहिँ सहकार्य गरेर जान सक्छौँ। अलिकति कोअर्डिनेसनको समस्या सडक विभागसँगदेखि लिएर खानेपानी सबैसँग समस्या त छ अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा। त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइम टाइममा मिटिङहरू पनि राखेका छौँ।
यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो।